एमालेको झोले भनेर भन्नुहोस् कि म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि केपी शर्मा ओलीको म झोले होइन भन्नुहोस् न त ल, भन्नुहोस् न, भन्नुहोस् न जनतालाई।
मैले के भन्ने तपाईँले सिकाउने हो? मैले के भन्ने तपाईँले सिकाउने हो? को हो तपाईँ? मलाई सिकाउने तपाईँ को हो?
होइन, तपाईँले आज जनतालाई भन्नुपर्छ।
मलाई सिकाउने तपाईँ को हो?
मैले तपाईँलाई भनिरहेको छु केशव बरालजी, तपाईँ एउटा निर्णय गर्नुहोस्, म केपी शर्मा ओलीको झोले हो या होइन भन्नुहोस् न, त्यति भन्न सक्नुहुन्न तपाईँ जस्तो।
तपाईँले जे हो त्यही गर्ने मान्छे भन्ठान्नु भएको छ मलाई। तपाईँले मलाई चिन्नु भएको रहेछ।
तर आज तपाईँलाई फेरि पनि त पद चाहिएको छ केशव बराललाई, केपी शर्मा ओलीको चाकरी गरेर।
त्यसले होइन, मलाई तपाईँकोमा मैले जीवनमा
केपी शर्मा ओलीको तपाईँ
यो शब्द चाहिँ तपाईँले फिर्ता नलिँदैन। त्यसले गर्दा चाकरी गर्नुभयो भन्ने शब्द फिर्ता लिइदिनु प्लिज, प्लिज।
होइन, केशव बरालजी तपाईँले आज घोषणा गर्नुहोस्, केपी शर्मा ओलीको तपाईँले चाकरी गर्नु भएको छैन पदको लागि।
अरू जे गर्नुहोस्, बिल्कुल गरेको छैन, जीवनमा गरेको छैन, म कसैको चाकरी गर्दिनँ।
तर तपाईँहरूले आज एमालेको झोले भनेर किन व्याख्या र विश्लेषण गरिरहनु भएको छ?
मैले
केपी शर्मा ओलीले भन्नुभयो म एमालेको झोले, देशको झोले, जनताको झोले, अनि तपाईँहरू त्यस्तै पछि लाग्या होइन।
अब तपाईँको सुन्नुहोस्,
तपाईँले म एमालेको झोले होइन भनेर भन्न सक्नुभयो?
सुन्नुहोस्, अब सुन्नु,
गोकुल बास्कोटाले त भन्नुभयो, हिम्मत गर्नुभयो, साहस गर्नुभयो, म एमालेको झोले होइन भनेर। उहाँ जस्तो नेता